पानीघट्टा पुलिसले एक प्रशंसनीय र तत्पर कारबाही गर्दै मिरिक खण्डअन्तर्गत निरपानी क्षेत्रबाट गत केही दिनदेखि लापता भएका दुई नाबालिकाहरूलाई इस्लामपुरबाट सकुशल उद्धार गर्न सफल भएको छ। अभिभावकहरूद्वारा पानीघट्टा पुलिस थानामा मिसिङ रिपोर्ट दर्ता गराएलगत्तै थाना प्रभारी अनामुल हुसैनको नेतृत्वमा पुलिस टोलीले सक्रियतापूर्वक अनुसन्धान अघि बढाएको थियो। विशेष सूचना र प्राविधिक अनुसन्धानको आधारमा पुलिस टोलीले इस्लामपुर पुगी ती नाबालिकाहरूको उद्धार गरेको हो। यस घटनामा संलग्न रहेको आरोपमा निरपानी निवासी एक युवकलाई पुलिसले नियन्त्रणमा लिएको छ। पुलिस स्रोतका अनुसार पक्राउ परेका आरोपीलाई सोमबार कानुनी कारबाहीका लागि खरसाङ अदालतमा पेश गरिनेछ भने कानुनी प्रक्रिया पूरा भएपछि नाबालिकाहरूलाई अभिभावकको जिम्मा लगाइनेछ। पानीघट्टा पुलिसले यस घटनालाई गम्भीरतापूर्वक लिँदै उक्त युवकको भूमिका, घटनामा अन्य व्यक्तिहरूको संलग्नता र मानव तस्करी जस्तो सञ्जालको सम्भावित लिङ्कबारे विस्तृत अनुसन्धान सुरु गरेको छ। यस घटनाले आपतकालीन अवस्थामा तुरुन्तै पुलिस वा सम्बन्धित निकायलाई खबर गर्नुपर्ने सन्देश प्रवाह गरेको छ। पीडित परिवारले ओसी अनामुल हुसैन र उहाँको टोलीले देखाएको तदारुकताप्रति आभार व्यक्त गरेका छन्।
अच्छा, यो पकडा पर्ने केटा चाहिँ तपाईँको छोरा?
अँ, मेरो छोरा हो।
तपाईँको घर चाहिँ कहाँ हो एकछिन?
निरपानी।
निरपानी। निरपानी कहाँनिर?
यो भुवनेश्वरको घर जाने बाटो।
यो कुरा थाहा पाएपछि तपाईँलाई कस्तो लाग्यो कि तपाईँको छोराले चाहिँ यसरी नानीहरूको अपहरण गर्यो भने?
होइन, मलाई चाहिँ यो खबर मलाई थाहा थिएन हो। पुलिसहरू जाँदाखेरि मलाई चाहिँ खबर यो भयो, नभए मैले थाहा पाएको थिइनँ यस्तो खबर छ भनेर मैले थाहै पाएको थिइनँ।
तपाईँको छोरा कति दिनदेखि घरमा थिएन यो कुरा त?
होइन, ट्र्याक्टरमा जान्थ्यो, 4 बजे राति जान्थ्यो हो। ट्र्याक्टरमा जाँदा जाँदा 4 बजे राति चाहिँ यिनीहरू चाहिँ भागेको रहेछ, मलाई थाहै थिएन।
होइन, तर अब
पछाडि सुने मैले चाहिँ पुलिस आउँदैछ भनेर चाहिँ, किन आउँछ भनेर चाहिँ म आउँदाखेरि गएर पुलिस बसिरहेको थियो हाम्रो घरमा। अन्त मलाई लेखापढी गर्यो, त्यो सोध्यो, नाम ठेगाना सोध्यो, सबै मैले भनिदिएँ। म त घर छेउमै बसेको हो भनिदिएँ मैले।
तर पनि त कति दिन भएको थियो यो घटना भएको?
3 दिन पछाडि मैले थाहा पाएँ।
3 दिन पछाडि थाहा पायो।
अँ।
तपाईँको छोरा बिहा गरेको हो कि गरेको छैन?
गरेको छैन यसले।
गरेको छैन है?
अँ, गरेको छैन।
पहिला यस्तो घटना पहिलातिर पनि केही भएको थियो, कोही केटीको चक्करहरू योहरू?
भएको थिएन। अँ, भएको थिएन।
यो फर्स्ट टाइम हो?
अँ, फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हो।
हुन्छ, अहिले के भन्यो त यहाँबाट थानाबाट, पानीघट्टा पुलिस पोस्टबाट?
अहिले चाहिँ उहाँ जानु पर्दैन भन्यो। उहाँ चाहिँ मेरो चाहिँ नाम ठेगान लग्यो हो, नाम ठेगान जम्मा दियो लग्यो हो। अन्त कहाँ छ छैन भनेर सोध्यो, मैले सबै खबर बताइदिएँ। अन्त मेरो छोरालाई लिएर गयो, त्यहाँदेखि खोजेर ल्यायो।
अच्छा, अहिले कोर्ट लग्यो यहाँबाट?
अँ।
तपाईँ जानु भएन?
अँ, पछाडि होइन, गाडीमा आउने बेलामा त्यो आँट्दैन होला, गाडी कता जान्छ, भाडा चाहिन्छ, भाडा पैसा बोकेको छुइनँ हो त्यति।
तपाईँलाई चाहिँ के भन्यो पुलिसले? ए, ल भने यहाँबाट कोर्ट लग्यो।
अँ, उसले त राख्छै राख्छ।
ल हुन्छ, ल हुन्छ। तपाईँहरूको नानी अस्ति हरायो भनेर सुनिँदै थियो है, र हिजो भेटायो भनेर भन्दै थियो। एक्चुअलमा के चाहिँ भएको छ अलिकति बताइदिनुहोस् न। दुवैजनाको नानी हराएको होइन त?
दुईजना।
दुवैजनाको भेटायो।
दुईजना।
कसले लगेको रहेछ, के कस्तो अवस्थामा अलिक बताइदिनुहोस्।
भेट्नु चाहिँ अब तपाईँको यता इस्लामपुर पुगेको रहेछ यिनीहरू होइन।
अच्छा हजुर,
यहाँ धेरै इस्लामपुरै भनौँ न। अनि यो जबडाकै रहेछ त्यो भाइ पनि, आदिवासी भाइ रहेछ।
अच्छा।
अहिले यहाँ थानामा राखिरहेको छ उसलाई पनि।
ए, मतलब दुईजनालाई एकैजना लगेको रहेछ?
हजुर, एकैजना लग्यो।
भनेपछि त्यसको विचारहरू तपाईँले हेर्नुभयो कि के को लागि लगेको रहेछ भन्ने कुरोहरू?
खोइ त्यो त अब अहिलेसम्म हामीले पनि सोधेको छैनौँ, बातै भएको छैन। नानीहरूलाई पनि अब टर्चर दिएकै छैन अहिलेसम्म हामीले होइन।
हजुर हजुर।
अब टर्चर दिनु पनि भएको छैन अहिले। अनि अब सोध्नु चाहिँ सोधेको छैन अब के को लागि गयो यिनीहरू, कसरी गयो, के भयो।
कति थियो तपाईँको नानीको एज?
मेरो नानीको तपाईँको 16 पुगेर 17 टिप्न आँटेको थियो।
अच्छा, तपाईँको चाहिँ कति?
मेरो त 14।
14। एकै दिनमा हराएको हो?
एकै दिनमा, एउटै घरबाट।
एकै दिन एउटै घरबाट हराएको।
एउटै घरबाट एकै दिनमा?
हजुर।
तपाईँहरूको छेउछेउमा हो घर?
छेउै भनौँ न, भाइको जबडा हो, मेरो तोरीबारी हो।
छेउमै भनौँ अब।
अच्छा, र यहाँ चाहिँ के भन्दैछ पुलिसले चाहिँ?
अब के भन्नु छैन, अहिले यो नानीहरूलाई टर्चर नदिनु यसो राम्रो।
ए, नानीहरूलाई चाहिँ लानुभयो, अब त्यसलाई चाहिँ कारवाही हुँदैछ।
हजुर।
हजुर, त्यसलाई कारवाही हुन्छ भन्नुभएछ अब।
भने त्यसको लागि अहिले तपाईँहरू यहाँनिर आउनुभएको?
हजुर, हामी चाहिँ टेस्टको लागि
अहिले हामी चाहिँ नानीहरूको यो ब्लड टेस्ट छ त, हिजो उयो गऱ्यो, अहिले ब्लड टेस्टको लागि फेरि जानुपर्छ खरसाङ मेडिकल।
ए, लग्यो नानीलाई?
ल छैन, हामी सँगै जानु पर्यो।
लगेको छैन, अब लाने।
हुन्छ हुन्छ।